भने नि पहिचानवादी नेताहरू झुन्डाहरू क्या यत्रो यत्रो खुद्रा दोकान खोलेर चाहिँ किन बसेको, एउटा सिङ्गो पार्टी बनाउन किन नसकेको तपाईँहरूले?
एकदम तपाईँले सही कुरा हो, ठिक छ ठिक छ ठिक छ ठिक छ।
के छ तपाईँहरूको रोग चाहिँ के छ, समस्या चाहिँ? यो रोग एकदम भाइरस देखिरहेको छ क्या, हामीले जनताले देखिरहेको छ।
त्यो मैले भने अब समस्या के भन्दाखेरि पहिचानको मुद्दा यदि कमजोर हुँदो हुँदो हो त नेपाली काङ्ग्रेसले लोकतान्त्रिक प्रजातन्त्रमा मधेसका जनजातिका मधेसी दलित सबैको अधिकार स्थापित हुन्छ। लोकतान्त्रिक प्रजातन्त्रमा कोही काका कोही पाखा हुनुहुन्न भन्ने किन भन्यो भन्दाखेरि यहाँको बहुलतालाई, जातीय भाषिक बहुलतालाई स्वीकारेर उसले आफ्ना नीति बनाए, भोट पाए। 2047 सालदेखि काङ्ग्रेसले यो देशमा शासन गर्यो, तर त्यो बहुलतालाई सम्बोधन गर्यो गरेन। कोइराला परिवार बाहेक यो देशका प्रधानमन्त्री कोही हुनु पाएनन्, लास्टमा देउबा एउटा भए होइन। त्यसपछि 10 जनयुद्धमा मुक्तिको सवालमा यो राज्यमा थिचे मितेको सबैको मुक्ति हुन्छ भनेर चाहिँ तामसालिङ मङ्गनाथको कल्पना गरेर राज्य विभाजन होइन, राज्यको विभाजन गरेर चाहिँ 2/3 603 जना माननीयमा 419 त उसको पक्षधर मान्ने थिए। माओवादी गणतन्त्र नेपालको पहिलो चाहिँ प्रधानमन्त्री बन्यो प्रचण्ड, सम्भव हो। त्यसैले गाईलाई राष्ट्रिय जनावर बनाएर फेरि पनि किराँतीहरूको साकेलामा गाई मार्दाखेरि चाहिँ हत्केडी लाउने व्यवस्था राखे।
त यो सबै क्या
हो, सुन्नु मैले भन्छु, त्यही कारण नेपालका राजनीतिक दलहरूले हाम्रा मुद्दालाई भोट माग्ने भाँडा बनाइराखेको अवस्थामा हाम्रा मान्छेहरूमा के जागृत भयो भन्दाखेरि अब चाहिँ हामी पनि जसको सवाल उसकै चाहिँ के भन्छ ऊ भने जस्तै गरेर, अगुवाई भने जस्तै गरेर मधेसीहरूले पहिलो संविधानमा पार्टीहरूले गलत गरेपछि सबैले आफ्नो पार्टी छोडेर छुट्टै आफ्नो पार्टी बनाएर मधेस सरकार गठन गरे। अब हामीहरूले पनि त्यही गर्नुपर्छ भनेर सबैले पार्टी खोले। हुन त अब जनमुक्ति र मङ्गोल के अरे सङ्घीय लिमन राष्ट्रिय मञ्च यिनीहरू एमएनहरू धेरै पहिलादेखि आएका हुन्, संविधान सभाभन्दा पनि धेरै पहिलादेखि चलेका पार्टीहरू र पछि बनेकोमा जनता समाजवादी पार्टी लगायतका अन्य पार्टीहरू छन्।
एमएनओ
तर अब समस्या के भन्दाखेरि क्षेत्रीय रूपमा पनि त्यो पार्टीहरूलाई स्थापित गर्न यहाँको जनताले सकेन। किन सकेनन् यो ठुलो अध्ययनको विषय हो। कमसेकम सङ्घीय लिमन हाम्रो कुमार लिङ्गदेनको पार्टीले एउटा माननीय होइन, अब एउटा शिवलाल थापालाई
के भयो खै त? एक बेला त कुमार लिङ्गदेनलाई त सारा चाहिँ नि एक नम्बर प्रदेश, यो अहिलेको एक नम्बर प्रदेश, अब यो त कोशी प्रदेश बनाइहाल्यो। तपाईँहरू त यी सडकमा गएर यसो ढुङ्गो हान्ने उफ्रिने कराउने बाहेक केही नै भएन, उपलब्धि केही भयो त? भएन नि त। कोशी किराँत त दिएको रहेछ, त्यसमा पनि तपाईँहरू मान्नु भएन।
होइन, कोशी किराँत होइन, कोशी किराँत दिएको थिएन, कोशी किराँत दिएको थिएन।
त अब सुन्नुहोस् है,
म नराखौँ तपाईँको म खैर छु।
भन्नु
कोशी किराँत दिएको थिएन। अब मान्छेलाई मैले अघि नै भने नि, यो नेपालका शासकहरूले मान्छेलाई खण्डित विभाजित गरेर शासन गर्ने पद्धति यिनीहरूको परापूर्वकालमा त्यो के अरे काल गायत्री मन्त्र भन्छ नि, गायत्री मन्त्रमा त्यो कुरो उल्लेख छ होइन।
परम्परा चल्दै आएको हो, त्यो सबैलाई थाहा हो। अब यो कुरा तपाईँलाई थाहा हुँदैन, तपाईँहरू चाहिँ जुट्ने कि नजुट्ने त?
हो त्यही त भने। अब सुन्नुहोस्, मैले त्यही भन्दैछु होइन।
यत्रो यत्रो तपाईँको खुद्रा दोकान खोलेर बस्नु भएको छ तपाईँहरू,
त्यो सुन्नु न, जनताले जुन सुन्नु न, म जनजाति महासङ्घको म महासचिव हुँदाखेरि, राजकुमार लेखी महासङ्घको अध्यक्ष हुँदाखेरि तपाईँले कल्पना गरेको थियो कि नेपालमा आदिवासी जनजातिहरूले यत्रो राष्ट्रिय आन्दोलन छेड्छ कल्पना गरेको थियो?
यो खुद्रा दोकानबाट त सम्भव हुँदैन।
संसारै छक्क पर्ने, नेपालमा भएका सम्पूर्ण विदेशी नियोगहरू तिन छक्क परे। के हो यो जनजाति भनेको, यिनीहरूको माग के हो भनेर बल्ल चाहिँ उनीहरू चलबलाउन थाले। किन हाम्रो मुद्दालाई राष्ट्रिय मिडियाहरूले नबोकिदिने, पार्टीहरूले भोट माग्ने कुरा मात्रै गर्ने, राजनीतिक चाहिँ छलफल नगर्ने, यसको बारेमा सबै मान्छे अनभिज्ञ भयो। भोट दिने जनता पनि अनभिज्ञ, प्रजातन्त्रको लागि पहल कदमी गर्ने विदेशी चाहिँ निकायहरू पनि अनभिज्ञ। अनि त्यसपछि बल्ल चाइनिजको एम्बेसीले पनि बुझ्न थाल्यो, अमेरिकन एम्बेसीले पनि बुझ्न थाल्यो, भारतीय एम्बेसीले पनि बुझ्न थाल्यो, रसियन एम्बेसीले पनि बुझ्न थाल्यो। ए अब यहाँ दलित भन्ने बित्तिकै सबले बुझ्दछ, किनभने विदेशी ठुलो पहल कदमी छ यसमा। हेर्नुहोस्, महिलाको इस्यु बुझ्दछ, त आदिवासी जनजातिको इस्युज हामीलाई थाहा छ कि प्रजातन्त्र बहालीको बेलामा काङ्ग्रेसले यही मुद्दा भजाएर चाहिँ नि भोट मागेको थियो। जनयुद्धमा यही मुद्दा भजाएर माओवादीले पार्टी गठन गरे
माओवादीले त जातीय राज्य नै दिन्छु भनेको थियो नि, होइन र?
हो। त्यस कारणले अब हामीले के बुझ्नु पर्यो भने ठिक छ, हामी फरक पार्टीमा बस्नलाई केही फरक पर्दैन। तर यहाँको जनताले ती फरक पार्टीहरूलाई चाहिँ प्रदेश सभामा भोलि भनौँ 14वटा चाहिँ जिल्ला छन्, 14वटा जिल्लामा लु माथिल्लो चाहिँ हिमाली बेगका जिल्ला चाहिँ के जसापाले जितुन्, वरतिर जनमुक्तिले जितुन्, तलतिर सङ्घीय लिवन राष्ट्रिय मञ्चले जितुन्। यहाँका भएभरका प्रदेशका माननीयहरू हामी तिनवटा पहिचानवादी पार्टीको भन्दा सरकार त संयुक्त हुन्छ नि।
होइन होइन, एकदम सुन्दर कुरा कि यो त कुरा त एकदम सुन्दर, तर जनता कन्फ्युजन भए, जनतालाई तपाईँहरूले कन्फ्युजन बनाउनु भयो नि त।
त्यसपछि त यहाँ त के के लागु हुँदैन। अनि त्यो त मैले भन्दैछु त बाबा, सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, अहिले तपाईँ र सुन्नुहोस् न, तपाईँ र मैले बोलेको कुरा होइन अझै बढी गयो भने 10-12 हजार तपाईँको चाहिँ यो उसमा लिङ्क भएका साथीले हेर्छन्।
अब आङकाजी शेर्पाले नि एउटा पार्टी नेतृत्व गर्न सक्ने व्यक्ति हो नि।
तर यो कुरा त कान्तिपुरले त कैलाश हिरोको पत्रिकालाई छाप्दैन होइन, यो हिमाल टिभीले त दिँदैनन्।
त्यो किन नछापेको त खास गरी?
किन भन्दाखेरि त्यही त मैले भने उसका मिडियाहरूमा हाम्रा कुरा राख्यो भने विज्ञापन घट्ला होइन, भोलि चाहिँ मेरो चाहिँ श्रोता र दर्शक घट्ला भन्ने चिन्ता छन्, हाम्रा कुराहरू त्यहाँ इन्टरभ्यूमा लाँदैनन्।
त्यो नछाप्नुको कारण के हो त? ए भनेपछि आदिवासी जनजातिले चाहिँ विज्ञापन दिएका छैनन् तिनीहरूलाई? आदिवासी जनजातिले चाहिँ हेरिदिएका छैनन् कान्तिपुर टेलिभिजन?
आदिवासीले आदिवासीको कान र आँखा बेचेर आदिवासीलाई आफ्नो दर्शकमा गन्ती गरेर विज्ञापन बटुलेको काम गर्छन्। तर त्यही आदिवासी जनजातिका कुराहरू चाहिँ न एभिन्युज त झन् महाहिन्दूवादी महाराजावादी होइन, एबिसी
हक हितको लागि है। यसको सञ्चालक ओनर को छ?
तपाईँ कुरै नगर्नु न, ती सबै राजाका छन् है, भास्कर राजा कर्णिकार भन्ने सबै राजावादी यो के अरे। अब त्यसपछि अर्को राप्रपाले चलाएको के अरे टिभीभन्दा फरक पर्दैन, प्रत्येक पार्टीको एउटा चाहिँ टिभी एबिसी माओवादीका छन्। यो जनयुद्धकालमा निकै चाहिँ भुकी हिँड्यो त्यो एबिसी पनि अहिले एक प्रकारको जनता हिन्दूवादी गन्ध आउन थालिसक्यो।
के ओजेल पर्यो है।
अब एउटा सगरमाथा टेलिभिजन भनेर निर्मल गुरुङले खोलेको छन् एमाले निकट, उसले पनि निकै बिचरा प्रयत्न त गरियो, तर के भन्दाखेरि सरकारले उसलाई अनुदान, ए यसलाई जनजातिको चाहिँ भाषामा समाचार थाहा, यो मलाई जातिवादी हो भन्न थालेपछि उसको पनि सरकारबाट पाउने अनुदान पनि घट्दै गएपछि ऊ पनि अब बन्द हुने स्थितिमा छ होइन। त्यसपछि यो टेलिभिजन चल्यो होइन, यो टेलिभिजन पनि हाम्रो शेर्पाले चलाएको, एउटा शेर्पाको छोरोलाई टेलिभिजन चलायो नेपालमा होइन। अब यो टेलिभिजन पनि त्यहाँ हालत त्यही नै छ होइन। अब कान्तिपुरभित्रको चाहिँ आदिवासी पत्रकारहरू त्यहाँ थुप्रै चाहिँ दिग्गज दिग्गज वरिष्ठ पत्रकार छन्, तिनीहरूसँग हाम्रो बेला बेला च्याकअप हुन्छ। अनि हामी कहिले गर्छौँ तिमीहरूको कान्तिपुरमा मुला जाने, हाम्रो विज्ञापन लिएर के अरे पत्रिका चलाउने, हाम्रो चाहिँ समाचार लेख्नु पर्दैन भन्दाखेरि होइन हो दाइ, रातभरि गोलबाडाको चाहिँ जत्रो आँखा पाक्ने गरेर समाचार बनाएर चाहिँ A4 को 2 फुल पेज बनाएर पठाइदिन्छौँ, त्यहाँबाट त त्यो त 6-7 वटा विभागमा जान्छ अरे, लास्ट अन्तिम चाहिँ सम्पादकमा पुगेर फाइनल हुन्छ। त्यहाँ पुग्दा त यत्रो A4 को साइजको समाचार त घटेर मुसाको पुच्छर जस्तो हुन्छ, त्यो पनि 2 हरफमा त्यो समाचार सक्छ।
दुई हरफमा सिद्धिन्छ।
अनि हामी त्यहीँ जागिर खानेमा त्यहाँको मालिकसँग कसरी झगडा गर्न सक्छौँ त होइन। त्यही कारण यो हाम्रो आवाजहरूको बारेमा चेतना अभिवृद्धि नहुनु, जनताले नबुझ्नु, जनताले हामीले एक पहिचान पक्षधरलाई मत नदिएर यसरी मत दिनुको पछाडिपट्टि के भन्दाखेरि अघि मैले भने राजनीतिक स्वार्थ सिद्ध गर्ने मान्छेहरू। सुभाष नेम्बाङले आदिवासी जनजातिको मुद्दा आङकाजीलाई भन्दा कम बुझाएको छ।
मरिसक्यो बिचरा हो कि अलिअलि होइन बुझेको, अब अलिक बुझेको बुझे जस्तो कुरा गर्नु जस्तो ठ्याक्कै ठोके वा त जानु।
त्यो सुभाष होइन, सुन्नुहोस् न, त्यो सुभाष नेम्बाङ यो देशको प्रधानमन्त्री बन्ने औकात राख्दथ्यो, एमालेको अध्यक्ष भन्ने औकात राख्दथ्यो, तर कहिले पनि ऊ अध्यक्ष त के अध्यक्षको प्रतिस्पर्धामा नाम पनि कहिले आएन, प्रधानमन्त्रीको प्रतिस्पर्धामा कहिले नाम पनि आएन,
अस्ति एमाले कार्यकर्तालाई मैले प्रश्न गरेको थिएँ, अब चाहिँ सुभाष चन्द्र नेम्बाङको पालोमा थियो है, प्रधानमन्त्री हुने पालोमा थियो भनेर भन्छन्, त्यस्तो हो।
कहिले आएन, त्यही पनि सिद्धियो हो। मैले सुन्नु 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 तपाईँले एउटा असाध्यै असाध्यै गोप्य ढङ्गले नजानिँदो पाराले एउटा प्रश्न उठाउनुभयो, त्यो प्रश्न तपाईँ डराएर त्यो प्रश्न त्यतिकै राख्नु।
अब सुन्नुहोस् है एउटा कुरा,
सुभाष नेम्बाङको मृत्यु अकालमा न सामान्य होइन।
त्यो सामान्य होइन भन्छन् नि त।
मैले पटक पटक भन्ने गरेको छु, यदि भोलि यो नस्लीय चिन्तन बोकेका पार्टी, राष्ट्रिय पार्टी त्यो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीभित्र कुनै राजनीतिक गोल चक्रको कारण भोलि त्यहाँ आदिवासी, मधेसी, दलितहरू त्यो देश त्यो पार्टी चलाउने ल्याकत पुग्दछ भने दुईटा कुरा हुनसक्छ। एक, कि त्यो पार्टी त्यहाँका नस्लीय चिन्तन बोकेका गगन थापाले, योगेश भट्टराईले, टोपबहादुर रायमाझीले त्यो पार्टी फुटाएर हिँड्छन्, कि होइन भने त्यो नेताहरू जो त्यो नेताहरू चक्र गोल चक्रमा चाहिँ पालो आउन आँट्यो, त्यसको जीवन लीला समाप्त हुन्छ।
है
भीमबहादुर तामाङ सिद्धियो काङ्ग्रेसमा, सडकमा दौडिँदा दौडिँदै सिद्धियो।
सिद्धियो, पुरै आजीवन काङ्ग्रेसलाई सुम्पिएको रहेछ नि उहाँले त।
अनि होइन, उसको जसको घरमा बस्यो ऊ अरबपति भयो, विमल थापा बस्यो घर, ऊ आफू त्यही घरको चाहिँ नि भाडा पो होइन, सिधै उसलाई माना दाना खुवाएर त्यसले सिधै पाल्यो।
भाडामा थियो, हामीले हेऱ्यौँ त। दबाई
किनभने दुध दिएपछि त भैँसी पनि हामी सिधै पालिदिन्छ नि, होइन।
ए होइन, हामी एकचोटि पुग्यौँ त भीमबहादुरको घरमा पहिला, म नि पुग्या हो, दबाई खाइराख्नु भएको थियो बिचरा बलबहादुर तामाङ।
त्यसपछि अब नेकपा एमालेमा सुभाष नेमाङ पार्टी अध्यक्ष हाँक्ने हैसियत भएको, ऊ कुन बिमारी थियो तपाईँलाई थाहा छ? के चिज बढी हाल्यो भने मान्छे बिमारी हुन्छ त्यो पनि थाहा छ।
थाहा छ।
ब्लड प्रेसरलाई नुन हाल्यो भने सिद्धियो, सुगर भएकोलाई चिनी बढी हालिदियो भने सिद्धियो, नुन र चिनी त बिख हालिदियो भने त मिलेन, मिल्छ?
सिद्धियो सिद्धियो
तपाईँलाई मलाई थाहा छ कि तपाईँको चाहिँ ब्लड प्रेसरको मान्छे हो, ल उहाँलाई चाहिँ अलिकति नुन अलिक बढी हालिदिएपछि, नुन मन पराउँदा हालिदिएपछि त तपाईँ सिद्धिन्छ।
खानपानमा अलिकति सकियो सकिएको त्यो नुन त विषको रूपमा गनिँदैन,
अनि कसैले खानालाई चाहिँ बिख मानेर चाहिँ दण्डित गर्ने कुरा पनि भएन। उहाँ त हेर्नु खाँदै थिए, हेर्नु भात खाँदै खाँदै ढल्नुभयो, खाना खाएर उहाँ आराम गर्दै उहीँ ढल्नुभयो, होइन।
खाना खाँदै झर्नु।
नेपालमा यस्तो खालको ज्ञानेन्द्रको वंश नाश गर्दा सबै मौन मुखमा टेप लाएर बस्ने देश हो। अमर लामा मर्दाखेरि मुखमा टेप लाएर बस्ने देश हो यो। मदन भण्डारीले जीवराज आश्रम मर्दाखेरि मुखमा टेप लाएर बस्ने देश हो।
तर इतिहासमा एकदमै विद्वान विद्वान पनि जन्मेका थिएछन् है आदिवासी जनजाति भन्ने लाग्छ, जस्तो रामप्रसाद राई, नारद मुनि थुलुङ लगायतका रत्नकुमार बान्ता जस्ता एकदमै होइन एकदम विद्वान विद्वान पनि ऊ बेला जन्मेका थिएछन् त।
हजुर,
तर तिनीहरूलाई षड्यन्त्र गरेर मारियो।
मैले भन्दैछु त्यो बेलामा त झन् बिख दिने चलनै थियो।
यस्तो किन हुन्छ यो?
आफ्नो दुश्मनलाई सिधाउनु सबभन्दा सजिलो भनेको बिख दिने।
बिग्रिन है, बिख खुवाएपछि बिखोमा
हाम्रो सोलुमा एउटा दाटी भन्नेले एउटा बाहुन विरुद्ध विद्रोह गर्यो। त्यो दाटीलाई केही गरेर चाहिँ पनि तहलाउन नसकेपछि उसले चाहिँ के गर्यो, त्यो दाटीलाई एउटा चाहिँ त्यो जहाँ ऊ बास भएछ त्यो होटलमा बिख खुवाएर मार्ने षड्यन्त्र गर्यो। त्यो दाटी शेर्पिनी भए पनि यति चलाक कि उसँग एउटा कुकुर थियो। उसलाई शङ्का लाग्यो त्यो होटलमा कसैले उसलाई बिख खुवाउनु सक्छ भनेर। उसलाई ल्याएको भात एक मुठी तलमुनि आफ्नो खुट्टाको छेउमा भएको कुकुरलाई नदेख्ने गरेर हालिदियो।
कुकुरलाई, कुकुर मऱ्यो।
कुकुर मऱ्यो। कुकुर मरेपछि त्यो उसले भातै खाएन। नखाइकन ऊ चाहिँ कोठामा सुत्ता गर्दाखेरि अनि कोठामा आएर बन्चरोको पिनले हानेर उसले त्यहाँ मार्यो।
ए उहाँले
एउटा सामान्य नागरिकमाथि यति षड्यन्त्र हुन्छ भने
भनेपछि उहाँले चाहिँ शङ्का लाग्यो यो खानेकुरामा पक्कै पनि
होइन, उसले बुझिसक्यो आज मलाई मारेर षड्यन्त्र हुँदैछ, बिख हालेर मार्न सक्छ भनेपछि उसले चाहिँ के गर्यो भन्दाखेरि उसको घरबाट उसलाई पछ्याएर एउटा कुकुर आएको थियो सँगै।
हो
त्यो कुकुरलाई चाहिँ त्यो खाना थरक तुर्क कसैलाई नदेखेर मुनि उसको मुखको छेउमा हालिदिएपछि कुकुरले खायो।
खायो।
कुकुर त त्यही उसकै खुट्टा मुनि चाहिँ फटफटाएर मऱ्यो। मरेपछि उसले बुझ्यो कि अब म बाँच्नुपर्छ भनेर ऊ चाहिँ कोठामा गएर छिसो लगाएर सुत्दाखेरि कोठाभित्र आएर उसलाई बन्चरोको चाहिँ पेन्टले हेकाएर मार्यो। त एउटा सामान्य नागरिकलाई समाप्त गर्न त यत्रो षड्यन्त्र हुन्छ भने रामबहादुर राई, रत्नकुमार बान्तवा जस्ता मानिसहरू जसले यो मुक्तिको आवाज उठाइराखेका छन्, होइन, के अरे हाम्रो क्या डोरबहादुर विष्ट, एउटा विष्ट आदिवासी जनजातिको मुक्तिको आवाज उठाउँदा त परिवारबाट गायब भइदिएछ, हेर्नु होइन।
हजुर है, बडो दुःखको कुरा। यस्तो जो विद्वानहरू जसले देशको लागि जनताको लागि के गर्ने, जोसँग एउटा चाहिँ क्वालिटी छ, एउटा गुणस्तरीय व्यक्तिहरूलाई यसरी जालझेल षड्यन्त्र गर्दै मारिन्छ। अब रत्नकुमार बान्ता त मदन भण्डारीको पनि नेता थिए, ऊभन्दा पनि सिनियर लिडर हो भन्ने होइन, अमर लामा
अमर लामा भन्नुहोस्, जसले चाहिँ नि मदन भण्डारी मार्ने हत्यारा थाहा थिए, होइन, त्यो एउटा ड्राइभरलाई, त्यो ड्राइभरले किन मार्यो भन्नुहोस्?
थाहा थियो, उसलाई खेदी खेदी मार्यो नि त,
खेदी खेदी मार्यो। कसले मार्यो भन्नुहोस् न? माओवादीले मार्यो।
माओवादीले मार्यो है।
अनि कल्पना गर्नुहोस् न,
कस्तो डरलाग्दो छ है यो नेपालको कानुनी राज्य, यति डरलाग्दो छ है।
अब जमिम शाह मर्यो।
त्यसो भन्दा भन्दै आङकाजी शेर्पालाई नै कुन दिन सिद्ध्याउँछ भन्ने दिनहरू पनि थियो कुनै दिन।
मैले भन्छु,
तपाईँलाई त्यति बेला त्यो खतराको महसुस कतिको भएको थियो?
मलाई महसुस छ, मलाई सुन्नु न, हो म बुद्ध धर्म, म सुन्नु न, म
वरिपरि तपाईँको पिछा लाग्नेहरू त थियो होला, मान्छेहरू पनि लागि पऱ्यो होला, सुपारी पनि लियो होला तपाईँको विरुद्धमा त लियो होला त जाँच।
लियो लिने छ। मेरो घरमा कतिजना चाहिँ मान्छे आए, मलाई थाहा छ। म होइन, म यस्तो छ, बुद्ध धर्ममा आस्था राख्ने मान्छे
कसरी बच्नुभयो तपाईँले? आस्था राख्नुहुन्छ, पाठ पूजा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ,
जीवन मान्छेको भइसकेपछि मृत्यु असम्भवी कुरा हो। त्यो होइन, सुन्नु, मलाई नम्बर वान, तपाईँ होइन, तपाईँ बुद्धिस्ट भएपछि मृत्युमा तपाईँलाई पश्चाताप गर्नु हुँदैन।
डर त लाग्यो होला नि तपाईँलाई पनि, मार्छन् होला यो चाहिँ यो राज्य त डर लाग्दो छ। तपाईँ दिन दहाई राज्यको विरुद्धमा बोल्नुहुन्थ्यो, डर लाग्दैन है?
मृत्युमा तपाईँले पश्चाताप गर्नु, मृत्युको बारेमा तपाईँलाई सोच्नुपर्छ, मृत्युको बारेमा तपाईँले योजना बनाउनुपर्छ। म मरेँ भने होइन, मर्नुभन्दा अगाडि म यो गर्छु, म मर्छु, एक दिन मर्छु, कारण जे होस्, कसैले गोली हानेर मर्ला, आफै ढलेर मर्ला, कसैले बिख हालेर मर्ला, जे गरेर मरे पनि म मर्नुभन्दा अगाडि मैले यति काम चाहिँ गर्नुपर्छ भन्ने त सोच्नुपर्छ।
बस
किन भन्दाखेरि मानव जीवन चाहिँ तपाईँ हाम्रो यो लोकमा हाम्रो आत्माले लिने जीवन मध्येको सबभन्दा उत्कृष्ट जीवन मानव हो।
सङ्कल्प गर्नु पर्यो एकदमै।
यो मानव जीवनमा तपाईँ रहिरहन्जेलसम्म तपाईँले उत्कृष्ट काम गर्नु पर्यो। उत्कृष्ट काम चाहिँ कर्म गरेर फलको आशा नगर्ने, फलको आशा नगरिकन कर्महरू गर्ने, लभिङ भन्छ नि, प्रेम।
होइन, आदर्श त होला, तर मकै रोप्यो धान रोप्यो भने त्यो फल्दैन भने मान्छे बाँच्छ र जीवित हुन्छ र बाँच्न सकिन्छ?
होइन, सुन्नुहोस्, रोप्ने तरिका चाहियो नि। अब तपाईँले चाहिँ के अरे मकै रोप्ने सिजनमा मकै नरोपेर चैत वैशाखमा चाहिँ अब कुनै बेलामा नरोप्नु पर्ने सिजनमा फल त रोप्नु उम्रिँदैन।
फलको आशा त्यहाँ राखेको हुन्छ नि किसानले।
त्यही कारणले चाहिँ होइन, त्यही मैले त्यो भन्छु, कर्म गर्नु फलको आशा नराख्नु भनेको मतलब तपाईँले कर्म गर्नुहोस् न, कर्म गरेपछि त मकै रोपेपछि मकै त अवश्य पनि फल्छ नि। विधि पुऱ्याएर मकै रोपेपछि मकै म रोप्छु, 20वटा गोका उमार्छु, 20वटा गोका यसरी बजारमा लान्छु भने त्यो त तपाईँको अपेक्षा हो,
भने धेरै धेरै एक्सपेक्टेसन आशा धेरै नराख्नु भएन, आवश्यकभन्दा बढी राख्नु।
कल्पनै गर्नु भएन। तपाईँ मकै रोप्नुहोस्, फल फल्छ, बेच्नुहोस्, केही गर्नु छ गर्नुहोस्। तर म यो फल फलाउँछु, त्यसपछि त्यहाँबाट पैसा कमाउँछु, त्यसपछि म घर बनाउँछु, घरमा यस्तो गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ फलको आशा हो।
त्यो चाहिँ कल्पनामै सक्छ भनेपछि अन्डा र चल्लाको कथामा सकिन्छ होइन त?
त्यही कारणले मैले के भन्छु भन्दाखेरि तपाईँ हाम्रो के अरे जस्तै मलाई मृत्युको चुनौती नआउने होइन, तर मलाई गर्व कति बेला महसुस हुन्छ भन्दाखेरि अब म अहिले तपाईँको अन्तर्वार्ता सुन्नुहोस् न, मलाई अन्तर्वार्ता दिइरहेको छु, कसैले चाहिँ यो आङकाजीभित्र अन्तर्वार्ता दिइरहेछ भने चाहिँ प्रतिगामनकारी नष्टवादी राइफल ल्याएर ड्याङ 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 हानेर म मऱ्यो भने त मलाई गर्व लाग्छ कि ओहो, यत्रो जनताले हेर्दा हेर्दै आङकाजीको पहिचानको पक्षमा बोल्दा बोल्दै प्रतिगमनकारीले चाहिँ मारेर होइन, तपाईँले सुन्नुभएको छ नि, महान महान शहीदहरूलाई मृत्युदण्ड दिने तेरो इच्छा के छ भन्दाखेरि त साले त पञ्चायतमा तु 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 गरेर चाहिँ गोली हानेर मरेको छ नि त।
तपाईँलाई भनेपछि मृत्यु पनि गर्व है,
निरङ्कुश शासकहरूले चाहिँ मृत्युदण्ड दिँदाखेरि ती वीर शहीदहरूले आफ्ना मुद्दालाई होइन जिन्दाबाद भनेर चाहिँ मरेको छ नि त। त्यो मूल्याङ्कन त्यही ढङ्गले हुन्छ नि त होइन। आखिर मर्नु त ढिलो चाँडो त तपाईँ हामी सबै मर्ने हो, अजम्बरी त्यहाँ कोही पनि हुनेवाला छैनन्।
मर्ने हो।
अकालमा भनौँ भने 63 67 वर्ष पुगिसक्यौँ भएन।
तर तपाईँलाई पनि धाक धम्की त थुप्रै आएको थियो होला।
मैले भन्ने 67 आयो, मैले सुन्नु काट्छु तपाईँको अस्ट्रेलियाबाट, म तपाईँलाई एउटा रोचक कहानी सुन्नु है, अस्ट्रेलियाबाट दसैँको ताका हो। अस्ट्रेलियामा चाहिँ बिहान हुँदाखेरि चाहिँ यहाँ राति हुन्छ क्या त, त्यो त्यस्तोको समय अलिक फरक छ। अनि 4-5जना बाहुन मध्येमा एउटा बाहुन हो भने भाषाले पनि बुझ्यो, तँ साले तिब्बती भत्ते तँलाई म सिद्धाइदिन्छु, तँ र घरको मुनि नै अहिले म केटा पठाएर तँलाई गोली हानेर मारिदिन्छु भन्यो। अब मलाई नम्बर पनि कहाँबाट आएको मलाई थाहा पनि थिएन, तर मेरो त्यो फोन जुन कर्डलेस फोन थियो त्यसमा चाहिँ नम्बर रेकर्ड हुन्थ्यो। अनि भोलि हेर मैले थाहा पाएँ ऊ रक्सी खाएछ। अनि मैले भने हेर भाइ, यो दसैँको बेलामा हो, तपाईँहरूको चाडपर्व राम्रोसँगले मनाउनुहोस्, यो मादक पदार्थ सेवन गरेर गाली गलौज गर्नु राम्रो पनि होइन भनेर मैले फोन राखेँ। फेरि अर्को 2-3 जना थिए, त्यो तार्किक कुरा गर्दै थियो, होइन यस्तो आङकाजीजी तपाईँ यस्तो यस्तो के भन्दै थियो, तर्क गरेसँग मैले तर्क गरेँ। अनि फेरि ऊ बेला त्यो मातेको त्यो मथु चाहिँ त्यो साला भोटे, त्यो साला तिब्बती शरणार्थी भनेर गाली गर्थ्यो, तल मार्छु काट्छु भाइ, उसको मुखमा के आएको थिएन। अनि संवाद सक्यो, राख्यो, ठक्क मैले त्यो हेरेँ। अनि मैले त्यसलाई फोटो खिचेर चाहिँ नि मैले फेसबुकमा हालेँ, योबाट मलाई मार्ने धम्की आयो, यो कुन देशको फोन हो म जान्दिनँ पनि, तपाईँहरू मेरो शुभेच्छुक साथीहरूले यसमा मलाई पत्ता लगाउन सहयोग गरिदिनु भएको त अस्ट्रेलियाका साथीहरूले त त्यो अस्ट्रेलियाको नम्बर रहेछ, त्यसलाई फोन गरेर त चाहिँ यहाँ पिआर लिने, त यहाँ बस्ने, त नेपालमा मान्छे मार्ने धम्की गर्ने, तेरो भिडियो रेकर्ड चाहिँ हामी चाहिँ पुलिसकोमा बुझाएर तेरो पिआर सिआर हामी क्यान्सल गरिदिन्छौँ भनेपछि त भोलिपल्ट फेरि बिहान आएर दाजु हिजो खाएको बलमा के के चाहिँ गरिदियो, त्यो फेसबुकबाट त्यसलाई हटाइदिनु पर्यो भन्ने पनि कुरा आयो होइन।
है। त्यही त हामीले
आङकाजीको उपस्थित होइन, आङकाजीको बारेमा खाडी मुलुकमा बस्ने कारखानामा विवाद चल्दाखेरि त्यहाँ झगडा परेको छ, त्यहाँको मालिकले 3 सय पऱ्यो, के विषयमा झगडा पऱ्यो, त्योमा त सधैँ मिलेर काम गर्थ्यो, आज किन झगडा पऱ्यो भन्नेसम्म भएको छ। त्यही कारणले छ मलाई
होइन, तपाईँको शुभचिन्तक धेरै छ, तपाईँको फ्यान फलोवर्स धेरै नै छ। हामीले पनि सामाजिक सञ्जालमा देख्थ्यौँ धेरै तपाईँलाई गाली गलौज गरेकोदेखि लिएर फोटो मार हानेकोसम्म बनाएको नि हेऱ्यौँ होइन, फोटो एडिट गरेर।
छ छ मलाई चुनावमा चाहिँ
तपाईँले मुद्दा चाहिँ यसको यो साइबर ब्युरोतिर गएर यसो मुद्दा हाल्नु भएन, मुद्दा हालौँ जस्तो लागेन?
गर्ने के साध्य भन्नु होइन, के साध्य भन्नु, समर्थक पनि करोडौँ छन्, विरोध गर्ने पनि त्यतिकै छन्।
त्यही
अब ती साथीहरूलाई खेद्ने काम मैले पनि गर्नुपर्छ। दाइ ऊ सबैले भन्छ मलाई, अरे हो दाइ तपाईँ लेख्दै जानुहोस् न, त्यसलाई खेद्ने काम त हामी गरिहाल्छौँ भने हाम्रो चाहिँ देशमा चाहिँ ठाउँै पत्ता लाग्यो भने हामी त्यसलाई ठाउँको ठाउँ चाहिँ हामी त्यसलाई चाहिँ दिइहाल्छौँ एक दुई मुक्का होइन। सामाजिक सञ्जालमा त्यसको प्रतिवाद तपाईँले गर्नै पर्छ, हामी गरिहाल्छौँ। तपाईँ चुपचाप तपाईँलाई के के ठिक लाग्छ लेख्दै।
भारी हुँदैन त्यसले, प्रशंसाको त चुलिँदै चुलिँदै जान्छ, जति प्रशंसा हो त्यति होइन मान्छेलाई उत्प्रेरणा होइन जाग्दै जान्छ।
हजुर,
तर यो गाली गलोज इत्यादि यस्तो त्यो जुन छ नि अश्लील गालीहरूदेखि लिएर त्यो फोटो एडिटहरूले त मान्छेलाई डिप्रेसन पनि पुऱ्याउँछ नि त।
यस्तो छ हो भन
तपाईँलाई कहिलेकाहीँ त्यस्तो आएन डिप्रेसन मनमा, निराश हुनु भएन?
होइन तपाईँको एउटा होइन छैन मलाई छैन। एउटा तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। यो प्राण भनेको चाहिँ हिन्दी फिल्मको भिलेन हो। मान्छे एकदम शालीन मान्छे, तर फिल्ममा चाहिँ अब डाइरेक्टरले उसको अनुहार हेरेर उसलाई असाध्यै चाहिँ अश्लीलता यताउता गर्ने काम अथवा आक्रोशित हुने खालको भूमिका दिने। अनि एक दिन चाहिँ उसले एउटा फिल्म खेलेछन्, त्यो फिल्म कति चाहिँ मान्छेले रुचायो भने चाहिँ ऊ दर्शक दीर्घामा गएर चाहिँ ऊ फिल्म हेरेछन्। अब हेर्दा आफ्नो रोल आउँदा मजा लाग्यो, कति बेला हाफ टाइम थाहा पनि भएन, बत्ती झ्याट्टा बोल्दाखेरि त्यो फिल्ममा भिलेन खेल्ने प्राण सबै महिलाहरूले उसको अगाडि देखे, ए अघि त्यो फिल्ममा नराम्रो चाहिँ कुरा गर्ने यहाँ रहेछ, उसले ड्याङको ड्याङ चाहिँ पिटे। अनि पिटेपछि पात्रलाई अभियानको नाममा पिटेपछि त्यहाँबाट मिडियाले गएर सोधे, तपाईँलाई कस्तो लाग्यो?
कलाकारलाई एउटा पात्रलाई अभिनयमा
म एकदम खुसी छु, कमसेकम म अभियानमा म सफल, अभिनयमा म सफल भएको छु।
अभिनयमा सफल हुनु।
त्यस्तै गरेर मैले अब मलाई यदि कसैलाई सोध्यो गाली गलौज गर्छन् भन्ने, मलाई यो अन्यथा फेरि पनि गाली आउला, यो देशको बाहुनको छोराछोरीहरूले अथवा बाहुन जातिहरूले नि यिनीहरू आफूलाई सर्वश्रेष्ठ प्राणी ठान्छन् र तर्कमा ऊभन्दा कोही जित्न सक्दैनन् र भाषामा ऊभन्दा कोही उत्कृष्ट हुनै सक्दैन भन्ने उसको दम्ब हुन्छ के। जब मेरो तर्क काट्न उसँग चाहिँ अर्को तर्क हुँदैन र त्यसपछि अनि उसले जब म आङकाजीको तर्कलाई काट्ने तर्क उसँग नहुनेपछि जाँड रक्सीले माथेको आदिवासी जस्तै गरेर त्यहाँबाट मुखमा जे जे आउँछ तथा नाम गाली गर्छ।
त्यसो चाहिँ गाली दिन थाल्छ।
अनि मलाई तथा नाम गाली गर्दाखेरि चाहिँ यो बाहुनलाई चाहिँ मेरो तर्क काट्ने चाहिँ सद्बुद्धि रहेनछ।
अहिले एउटा साँच्ची एउटा प्रसङ्ग ल्याइहाल्नुभयो कि हाम्रो मान्छेको यो मानसिकता पनि छ क्या, बाहुनहरू चाहिँ बाठा हुन्छन्, चलाक हुन्छन्, चतुर हुन्छन् पढाइमा सबै कुरामा।
हजुर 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 हजुर,
के छ हौ यो एउटा मानसिकता हटाइदिनु पर्यो तपाईँले कि बाहुनको चाहिँ चारवटा आँखा हुन्छ कि चारवटा हात कि त्यो हुन्छ नि त।
होइन सुन्नु,
अब उहाँहरूको त देवी देवताको पनि चारवटा छवटा हात होइन, तिनवटा आँखा देखाउँछ कि त्यस्तै हो?
यस्तो छ, अनि यस्तो यस्तो तपाईँले सुन्नु भएन।
अलिक भनिदिनुहोस् त। कतिपय आदिवासी तपाईँले सुनिराख्नु छ आदिवासीहरूको जनजातिहरूको मुखमा नि हामीभन्दा क्षेत्री बाहुन त बाठा हुन्छ, यो मानसिकता हटाइदिनुहोस् न हौ।
होइन, म भनिदिन्छु, मैले धेरै होइन, म तपाईँलाई होइन, म तपाईँलाई भन्छु, नेपालको परिप्रेक्ष्यमा तपाईँले बाहुनले लाउने पोसाक लागेपछि ऊ राष्ट्रवादी हो, हेर त्यो त दौरा सुरुवाल लगाइरहेको छ, चिटिक्क भएर हिँडेको छ होइन।
यो के भएर यो रोगै हो, रोगै भयो।
अब नेपाली समाज आमामा कसै हेर्न कति राम्री बाहुनी जस्तो भन्छ,
भन्छ त्यही त,
मानिसको दिमागले यस्तो भुटिदिएको छ कि बाहुनले लाउने लुगा लगायो भने राष्ट्रवादी, बाहुनीले चाहिँ हेर्दाखेरि चाहिँ सुन्दरी होइन। तपाईँको त अफ्रिकामा सुन्नुहोस् न, अफ्रिकामा तपाईँ जानु, म त्यहाँ जातिको आधारमा म त व्यस्त, मान्छेले भन्नेको त्यस्तो छ।
बाहुनी भन्दा राम्री त कमिनी पनि हुन्छ होइन? होइन, एउटा आम
मान्छेको चाहिँ त अफ्रिकामा तपाईँ जानुहोस्, त्यहाँको एउटा जातिले के गर्छ भने सुन्दरी के हुन्छ भने यो ओठभित्र चाहिँ यत्रो प्लेट हाल्छ के, यत्रो प्लेट हालेर ओठै यस्तो बनाउँछ, त्यो चाहिँ त्यहाँको सुन्दरी हो।
प्लेट रिङ ओठै
अब हामीले त्यो सुन्दरी देख्छ त? देख्दैन। त्यही कारण त्यो प्रत्येक चिज आफ्नो मान्यता अनुरूप। त हाम्रो दिमागमा चाहिँ के छ भने बाहुनी सुन्दरी चाहिँ हुन्छन् भन्ने मान्यता स्थापित गरिदिएको छ। दाउरा बाहुनले जस्तो दाउरा सुरुवाल टोपी चिटिक्क लाग्यो भने अनि तपाईँले चाहिँ शेर्पा भाषा भने ए मैले कस्तो गवार अनपढ, अब आज तपाईँहरू म नेपाली भाषा फरर बोलेको छ, यो मुला त कति पढायो, नेपाली पनि कति शुद्ध बोल्छ भन्ने यो मान्यता स्थापित भएको छ।
माया स्थापना भएको छ।
त्यो आधारमा हाम्रा भाषा, हाम्रा पोसाक, हाम्रा पहिचान राष्ट्रघाती, निकृष्ट, उसका चाहिँ सबै सर्वोत्कृष्ट बाहुनबाट हुन्छन् भन्ने कारण पनि त्यही हो। किनभने चतुराई धूर्त गर्ने सब त्यसले जान्दछ। घरभित्र चाहिँ नि के हुन्छन्, घर बाहिर अर्कै काम गर्छन्। त्यही कारण चाहिँ म के भन्दछु भने हाम्रा आदिवासी जनजातिहरू हिजो दाउरा सोल लाउनेहरूले, गुन्यु चोला लाउनेहरूले आज आफ्नो पोसाकमा होइन आफ्ना चाडपर्वमा हिँड्दाखेरि तिनीहरूको लागि असह्य भएको छ, असह्य भएको छ, गाह्रो भएको छ उनीहरूलाई।
गाह्रो छ है,
हिजो के अरे हिजो आफ्नो घरमा ल्याएर चाहिँ पूजापाठ गराउँछ, धुनी जगाउने, के अरे स्वस्थानी व्रतको कथा सुना, महाभारतको यी सबै कामहरू अब हट्दै गए, विस्थापित भइसके, हुँदैछ।
अहिले नै परिरहेको छ त्यसो भए।
अब राज्यमा पनि जहाँ त्यो उभिएर शासन गर्छ त्यो ठाउँमा हामी दावा गर्दैछौँ। उनीहरूलाई यति हिंसा बोध भइसक्यो, बाहुन भएर यो धरती, यो नेपालमा जन्म हुँदा अभिशापै रहेछ क्या हो भनेर गाली बाहेक ताली कहाँबाट पाउँदैन, होइन? त्यही कारणले हाम्रो आम आदिवासी, मधेसी, दलित, उत्पीडित जाति समुदायलाई म के भन्न चाहन्छु भने राज्यले तपाईँका भाषा, धर्म, संस्कृति, सभ्यता, पोसाकलाई निकृष्ट बनाएको छ, होइन? त्यो मानसिकता तपाईँको बच्चामा पनि त्यो बेला त्यो स्थापित भयो कि। अब हिजो दौरा सुरुवाल लाउँदाखेरि खुसी हुने बच्चा अहिले आफ्नो चाहिँ मौलिक पोसाक है मगरहरूको चाहिँ माघे सङ्क्रान्ति लाउँदाखेरि उनीहरू कति खुसी हुन्छन् के।
अहिले ओल्ड is gold भयो। पहिला पहिला विदेशी फेसन लाउनुपर्छ भन्थ्यो, अहिले दौरा सुरुवाल लाउनलाई अब एउटा हुन त एउटा बजारमा गयो भने 3000 5000 पर्ने टी सर्ट त राम्रो आउँछ नि, तर यहाँ दौरा सुरुवाल 20,000 25,000तिर पनि लाउँदैछ नि त अहिले खाडीको दौरा सुरुवाललाई।
बस। अनि त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि अब हामी थोरै आफ्नो पहिचान मौलिकताप्रति ढल्किया छ। र तपाईँ अमेरिकामा जाओस् होइन, चाहे तपाईँ चाहिँ के अरे इजरायलमा जाओस् होइन, सबैले चाहिँ साकेला मनाइराखेको छ होइन, ढोल झम्टा बजाएर नाचिरहेछ होइन। हिजो चाहिँ त्यहाँ चाहिँ के अरे के भन्छ त्यहाँको चाहिँ पहिला पुगेका बाहुनहरूले एउटा चाहिँ यो नेपाल के अरे नेपाल परेड डे भनेर अमेरिकामा त्यो मनाइरहेछन् होइन। नेपाल परेड डे भने त्यहाँका विभिन्न जाति समुदायहरू छ चाहिँ ल्याएर त्यहाँ नचाउँछन् कि। तर अब अहिले लोसार मनाउन थालेछन् शेर्पाहरूले, के अरे नेवारहरूले चाहिँ के अरे नेपाल सम्बत मनाउन थालेका छन् होइन। त्यही कारणले त्यो विविधता अहिले चाहिँ भनौँ एक प्रकारको चाहिँ लाई स्वीकार्न बाध्य भएको छ, राज्य बाध्य भएका छन्, अन्तर्राष्ट्रिय स्तरका चाहिँ मान्छेहरू चाहिँ त्यो स्वीकार्न बाध्य भएका छन्। र अब एम्बेसीले फेरि के गर्दछन् भन्दाखेरि नेपालको एम्बेसीले त्यो चाडपर्व मनाउँदैनन् होइन, दसैँको टिका लाउँछन्, लोसारको चाहिँ पूजा हुँदैनन्, साकेला थानको त्यहाँ चाहिँ ऊ हुँदैनन्। त्यही कारण हामीले अब त्यसको त्योप्रति विद्रोह गर्नुपर्छ।
विद्रोह गर्नुपर्छ। अहिले भर्खरै यो सन्दर्भ आइहाल्यो कि एउटा हाम्रो साथी जितेन बान्त समथिङजीले चाहिँ उठाउनु भएको थियो क्या है, त्यो कुरा सान्दर्भिक लाग्यो क्या। यो दसैँ र तिहारको लागि चाहिँ 15 दिन अगाडिदेखि नै ब्याक रिङटोन बन्न थाल्छ, जसलाई फोन गरे पनि दसैँको धुन बन्न थाल्छ।
बच्छ।
अब आदिवासी जनजातिहरूको जस्तो तपाईँहरू शेर्पाहरूको चाहिँ नि लोछार अथवा हाम्रो चाहिँ नि किराँत राईहरूको चाहिँ उभौली उधौली लगायतका माघे सङ्क्रान्तिहरूको त फेरि धुन बज्दैन। यो राज्य पुरै चाहिँ नि राज्य नै चाहिँ नि हिन्दू के अरे यो हिन्दू सम्प्रदाय यो
होइन, अब यस्तो छ, म तपाईँलाई भन्छु, हिजो विगतमा थियो विद्रोहले नै सबै परिवर्तन ल्याउने हो। हेर्नुहोस् है, नेपालमा पहिलो पटक ईद पर्वको बेलामा ईदको रिङटोन बज्यो,
है
हामीले माग्दै थियौँ होइन। बुद्ध जयन्तीमा पनि बुद्धको जीवनी बारेको रिङटोन बज्यो।
हो
अब त्यही दिन साकेला पनि पर्छ, साकेलाको पनि बज्न पर्यो। होइन भने दसैँमा मालश्री धुन बजाउने होइन, अनि उधौली उभौली पर्वमा, महापूजामा, लोसारमा, छठ जितिया पर्वमा नबजाउने हो भने मैले भनेको छु एनसेल र एनटिसीको टावर विप्लवले होइन आङकाजीले ठाउँ ठाउँमा तोड्नेछन्, भत्काउनेछन् भनेर मैले पटक पटक भन्ने गरेँ।
धेरै अगाडि उठाउनु भएको तपाईँले हो यो मुद्दा धेरै अगाडि
यो रिङटोनको मुद्दा मैले झन्डै 10 वर्ष अगाडि तल एनटिसीको चाहिँ म्यानेजरले गएर भनिदिएको छु, लगाइदिउँ आगो, मलाई आगो लाउँदा एउटा चाहिँ 50 पैसाको सल्लाह भए पुग्छ, तेरो नोक्सान कति हुन्छ तँलाई थाहा छ? तँ यस्तो खालको जातिवादी हुनसक्छ, तँ मेरो चाहिँ के अरे फोनको पैसा चार्ज लिएर तँ हिन्दूको प्रचार गर्ने होइन, तेरो चाहिँ उहाँ के अरे सोलुमा चाहिँ तेरो टावर छैनन् राई गाउँ, मैले भनेको छु साकेला बजाएन भने राई लिम्बू गाउँको सबै टावर जलाइदिने होइन, ईदको उस आएन भने त्यो तराईको चाहिँ के अरे कता कता छ मुस्लिम गाउँको टावर जलाइदिने।
हो राइट राइट
किन भन्दाखेरि विद्रोह नगरिकन अधिकार प्राप्त हुँदैन।
हो
त्यही कारणले विद्रोहको भावना सबैमा हुनुपर्छ। विद्रोह गर्दाखेरि मेरो राजनीतिक अवसर खुसिन्छ कि, विद्रोह गर्दाखेरि म चाहिँ सफल होइन कि भन्न सोच्न थाल्यो भने हो निडर गुलामबाट मुक्त भएर निडर भएर कुरा गर्नु पर्यो होइन।
त्यो दास मानससित त हटेको छैन नि त कतिपय नेताहरू। विद्रोह गर्नुपर्छ, विद्रोह गर्नुपर्छ।
कसै
र विद्रोह गर्नको लागि एकता चाहिँ चाहिन्छ नि त।
ठिक छ, मैले भने ठिक छ,
यो एकता म फेरि जोड्छु कि दाइ, जस्तो यो पहिचानवादी नेताहरू हुँ भनाउँदा साथीहरू मित्रहरू अथवा अग्रजहरू
दुईवटा अब मैले तपाईँलाई बुझेँ। अब एकताका दुई तिनवटा प्रक्रिया हुन्छ।
अब प्रत्येक राजनीतिक पार्टीको आफ्नो एउटा राजनीतिक सिद्धान्त हुन्छ, त्यो सिद्धान्तमा एकीकरण भयो, सिद्धान्त मिल्यो भने सिङ्गो पार्टी नै एक ढिक्क भएर एउटा पार्टी नामाकरण हुन्छ, त्यो पार्टी एकीकरण हुन्छ।
सिद्धान्त हुन्छ।
तर सिद्धान्तहरू फरक छन्, उद्देश्यहरू फरक छन्, तर केही कुरामा सामिप्यता छन् भन्यो भने त्यसमा मोर्चाबन्दी हुन सक्छ।
सिद्धान्त त सबैको एउटै त छ, पहिचानको मुद्दा होइन।
होइन होइन, अब जस्तै भनौँ न, हामी समाजवाद बोकेको होला, कोही कम्युनिस्ट भन्ला, कोही जना लोकतान्त्रिक प्रजातन्त्र भन्ला, होइन। त्यही कारण म के भन्छु भने यदि सिद्धान्तमा फरक पर्यो तर कार्यगत एकता हुन सक्ने सम्भावना छ भने त्यस्तो ठाउँमा चाहिँ कार्यगत एकता हुनु पर्यो। अब भएन भने
तपाईँ भन्नु यो पहिचानवादी जति पनि तपाईँ लगायतका जति पनि नेताहरू हुनुहुन्छ नि, तपाईँभन्दा जुनियरहरू तपाईँको भाइ पर्नेहरू हुनुहुन्छ, सल्लाह दिनुहोस्। जस्तो कुमार लिङ्गदेन लगायतका
होइन, कुमार लिङ्गदेनजीसँग म ढाँट्दैन, आज म के अरे निर्माण भूमिमा छु। कुमार लिङ्गदेनसँग एकताको लागि हामीले 2-3 पटक टोली नै गठन गरेर वार्ता गऱ्यौँ।
किन भएन त, किन हुन सकिरहेको छैन?
तर अब मैले भने राजनीतिमा एकीकरणको प्रोसेस के हुन्छ भने वर्तमान अवस्थामा कसको शक्ति जति छ त्यसकै आधारमा चाहिँ उसको चाहिँ प्रतिनिधित्व चाहिँ पार्टीमा हुन्छ। अब उहाँलाई एकीकरण गरेर पार्टीको अध्यक्ष मलाई बनाउनु पर्छ भनेपछि त्यो सम्भव छैन।
उहाँलाई अध्यक्ष बनाउनु पर्ने, उहाँको माग
बनाउनु पर्ने प्रस्ताव राख्छन् अथवा उहाँको तर्फबाट यतिजना सदस्य हुनुपर्छ भन्ने प्रस्ताव राख्छन्, अथवा लिमन प्राप्त नभएसम्म म कहीँ एकीकरण गर्दिनँ भन्नुहुन्छ। अब यस्तो के गर्न सक्छ?
यो त हल अड्काउने काम भयो नि त, भएन र?
अब जनमुक्तिका चाहिँ के अरे पहिला हाम्रो एमएस दाईसँग कुरा भयो, अल्ल अन्य चाहिँ के अरे चाहिँ हाम्रो सूर्यवंशीसँग चाहिँ हाम्रो कुरा भयो।
जनमुक्तिको के भएको छ, एमएनओको के भएको छ, जनतालाई प्रश्न भनिदिनुहोस् त, प्रश्न भनिदिनुहोस् है।
होइन, मैले भनिसकेँ नि त।
सबै भनिदिनुहोस्, सबै नेताहरूको कमी कमजोरी पनि भनिदिनुपर्छ तपाईँले।
सङ्घीय समाजवादी पार्टी अशोक राईको हुँदाखेरि हामीसँग पार्टी एकीकरणको प्रोसेस चले। त्यसमा हामीले पार्टीभित्र एउटा कार्यदल नै गठन गरेर पहिलो प्राथमिकता कुमार लिङ्गदेन, दोस्रो प्राथमिकता जनमुक्ति, होइन, लगायत अन्य पहिचान बोकेका पार्टीहरूसँग, ससाना पार्टीहरूसँग गरेर धेरै पार्टीसँग एकीकरण, अन्तमा आएर मधेस जन अधिकार फोरम पार्टी उपेन्द्र यादवसँग पनि हाम्रो एकीकरण त्यही आधारमा भएको होइन।
जनमुक्ति। अहिले त फुट्यो।
अब उपेन्द्र यादव जस्तो त्यत्रो शक्तिशाली पार्टी एकीकरणको प्रसङ्गमा जोडिन सक्छ भने कुमार लिङ्गदेन किन जोडिन सक्दैन? अब उपेन्द्र यादव आउँदाखेरि अशोक राई उपेन्द्र यादव धेरै सिनियर हो, तर आफ्नो राजनीतिक क्षमताको आधारमा हामीले उपेन्द्रलाई अध्यक्ष मानेर, अध्यक्षलाई सङ्घीय परिषद अध्यक्ष मानेर हामीले पार्टी एकीकरण गऱ्यौँ नि त। त्यही कारणले पार्टी एकीकरणको एउटा सैद्धान्तिक मान्यता के हो भन्दाखेरि कुन पार्टीको राष्ट्रिय उस राजनीतिमा उसको शक्ति कति त, दलीय संसदीय दलमा चाहिँ उसको क्षमता कति, संसदीय दलमा छैन साङ्गठनिक संरचना कति, कति सदस्य भएको छन्, कुन ठाउँमा उसको चाहिँ बाहुल्यता छ, कहाँ ऊ कमजोर छ, यी सबैको अनुपात मिलाएर एकीकरण गर्ने हो होइन।
जो जोड घटाउ गर्नु पर्यो।
अब 15-20 वटा जना के अरे सदस्य भएको पार्टीले 2 लाख सङ्गठित सदस्य भएको पार्टी बराबरको मेरो अधिकार चाहिन्छ भन्न थाल्यो भने त्यो अमान्य कुरो हुने भयो।
त्यो त सम्भव हुँदैन, सम्भव भएन।
हो, त्यस्ता कुराहरू गर्नु भएन।
र एउटा कुरा जस्तो अहिले पछिल्लो समयमा आएर तपाईँहरूले जो विगत निकै राम्रो अभ्यास गर्नुभयो, पहिचान पक्षधर, पहिचानका सिद्धान्त बोकेका पार्टीहरू नेताहरू एकजुट हुनुभयो होइन, जनता समाजवादी पार्टी नेपाल तपाईँहरूले सञ्चालन गर्नुभयो र तपाईँहरूको पनि कति 5, 4, 9 सिट समथिङ छ होइन, थियो 12 सिट थियो है, 12 सिट भएको पार्टी अहिले फेरि दुई टुक्रा भयो, यो किन फुट्नुभयो फेरि तपाईँहरू?
12 12 होइन, अब मैले भने नि पार्टीको मूल मान्यता के भन्दाखेरि हाम्रो पार्टीको लोकतान्त्रिक समाजवादी प्रजातन्त्र हो।
हो।
लोकतन्त्र समावेशी प्रजातन्त्रमा हामीले यो पार्टी एमाले काङ्ग्रेस हो एकल जातीय पार्टी बनाउन खोजेको होइन।
होइन
यो पार्टी समग्रमा हिमालको पनि प्रतिनिधित्व होस्, पहाडको पनि प्रतिनिधित्व होस्, मधेसको पनि होस्, जातीय भाषिक पहिचानको आधारमा सबै जाति समुदाय होस् र वर्गीय उत्पीडन परेका यो देशका ब्राह्मणहरू पनि यो पार्टीमा रहोस् भन्ने हाम्रो चिन्तन। जसरी नेपालको समाज समावेशी छ त्यस्तै समावेशी नेपालको पार्टी हुनुपर्छन् भने काङ्ग्रेस एमाले भन्दा पृथक पार्टी हामीले कल्पना गर्यौँ।
गर्नु
अब त्यो कल्पना गरेर त्यसको चाहिँ प्रणेताको रूपमा हामीले उपेन्द्र यादवलाई मान्यौँ। तब उपेन्द्र यादवलाई हामी यो देशको चाहिँ केपी ओली, यो देशको चाहिँ शेरबहादुर देउवा, यो देशको प्रचण्ड जस्तो चाहिँ महान नेता बनाउनु खोज्ने उहाँ मधेस र यादव थरभन्दा माथि उठ्न नचाहने।
त्यही त के आखिरी पहाडको बाहुन र मधेसको उपेन्द्र यादव फरक त देखेन
यादव बाहुनमा पनि के फरक देखिएन। अब छैन भन्नु भने फेरि रेणु यादव जस्ता चाहिँ क्रान्तिकारी नेता हामीसँग छ, प्रदीप यादव जस्ता छ होइन। उपेन्द्र यादव समग्रमा आफ्ना हनुमानहरूमा को बिचमा रम्ने नेता रहेछ भन्ने बुझ्यो।
है।
पद र पदको लागि जे पनि गर्ने मान्छे रहेछ नि त।
उसलाई हनुमान, उसले जसलाई राम मान्दछ त्यो हनुमान उसको भक्त छन्, उसलाई चाहिँ नेता कार्यकर्ता ठान्ने, जसले उसको विद्रोहमा विद्रोह गर्छन् जस्तै होइन, ती मानिसहरूलाई चाहिँ उसले चाहिँ त्यहाँबाट
उसको कमी कमजोरी देखाइदिनै भएन, अमला मतलब बोल्नै भएन है।
अब तपाईँ कल्पना गर्नुहोस्, यो देशको प्रधानमन्त्री भएको बाबुराम भट्टराई उसको कार्यकर्ता भएर आयो, उसलाई सँग लानु सक्नु पर्थ्यो पर्दैन थियो? देशको प्रधानमन्त्री उपप्रधानमन्त्री पनि नभएको मुलाको चाहिँ कार्यकर्ता भएर हिँडिरहेछ, त्यो महानता त उसले स्वीकार्नु पऱ्यो नि त।
स्वीकार्नु पर्यो।
महन्त ठाकुर गजेन्द्र नारायण सिंहपट्टिको सिनियर नेता हो, ऊभन्दा पनि सिनियर नेता हो, उसलाई रिझाउन सकेन।
सिनियर नेता सकेन है,
यता चाहिँ के भन्छ के अरे पहिलाको गृहमन्त्री एउटा चौधरी के थिए चौधरी होइन, काङ्ग्रेसको विजय कुमार गच्छेदार होइन, त्योसँग त्यसलाई रिझाएर राख्न सकेन।
बचेर
त्यस्ता नेताहरू कति महेन्द्र नारायणलाई राजेन्द्र महतोसँग मिल्न सकेन भएन। अशोक भनेको नेपालको राजनीतिमा एउटा शालीन व्यक्तित्व, सबैसँग मिलेर बस्न सक्ने क्षमता भएको नेता जस्तो मान्छेलाई पनि रिझाएर बसाउन सकेन। किन भन्दाखेरि मुठीको कुरा भयो क्या, जसपा हमारा मुट्ठीमा हे
यस्तो दम्बा पालेर यस्तो किसिमको चाहिँ के भनौँ एउटा अधिनायकवाद उहाँले लाद्नुभयो तपाईँहरूमाथि।
हो। उसको अधिनायकवाद अहिले कहाँ खुल्यो भन्दाखेरि अहिले आठौँ के अरे एकताको महाधिवेशन घोषणा भयो। एकताको महाधिवेशनमा अब उसले पार्टीलाई आफ्नो कब्जामा राख्ने षड्यन्त्र गरेपछि हामीले पार्टी छोड्यौँ। त्यसपछि मोरङमा आएर महाधिवेशन प्रतिनिधिको निर्वाचन भयो।
प्रधानमन्त्री
सम्भवतः नेपालको इतिहासमा पहिलो निर्वाचित प्रतिनिधिको रूपमा ऊ आफ्नो नाम चाहिँ निर्विरोध ल्याएर आए। अरू कुनै जिल्लामा भएको छैन। उसलाई भोलि काहीँ कसैलाई षड्यन्त्र गरेर नहराओस् भनेर तुरन्त अधिवेशन गराएर मोरङमा जिल्ला अधिवेशन निर्वाचन क्षेत्र अधिवेशन गराएर उसलाई चाहिँ त्यहाँबाट महाधिवेशनको प्रतिनिधि, अब उसको अध्यक्ष पद ग्यारेन्टी भयो। किनभने अहिलेको चलनमा त उहाँ वडामै हराइदिन्छ हेर्नुहोस् होइन, प्रतिस्पर्धीले त काङ्ग्रेसका धेरै प्रतिस्पर्धी वडामै सिधाइदिएको छ नि त होइन। केन्द्रमा उहाँ चाहिँ उप प्रधानमन्त्री प्रधानमन्त्री हुन सक्ने मान्छेहरूलाई वडामै समाप्त गर्ने खेल चलाएको छ। अनि उपेन्द्र यादव पनि त्यो खेलमा माहिर खेलाडी हो। 8-9 जना देशका चाहिँ हस्ती चाहिँ भन्ने एउटा नेताहरूसँग मिलेर बस्न नसक्ने
भनेपछि उपेन्द्र यादवको प्रधानमन्त्री सपना, प्रधानमन्त्री बन्ने सपना तपाईँहरूले चक्राचुर पारिदिनु
उपप्रधान के अरे उपप्रधान र प्रधानमन्त्रीको कुरा हेर्नुहोस्। अब उपेन्द्र यादवको माननीय हुने सपना पनि तराईमा लगभग सक्यो।
सक्यो है।
अब तराईमा 80 सालमा उपेन्द्र यादव कुन दन्त्यकथाको नाम हो भनेर चाहिँ सोध्नुपर्ने अवस्था आइसकेको छ।
सिके राउतले खाइदिन्छ, पचाइदिन्छ है।
अब दुईचोटि सप्तरीमा निर्वाचन हारिसक्यो। 12मा गठबन्धनको सरकार नभएको भए त्यहाँ पनि चुनाव हार्थ्यो। उसको राजनीतिक भविष्य अब अन्धकार बाहेक अरू केही पनि छैन।
ओके, अब हामीले आदरणीय दाई आङकाजी शेर्पासँग निकै लामो भलाकुसारी गऱ्यौँ, धेरै कुराहरू आयो। अन्तमा तपाईँले एउटा कुरा चाहिँ भनिदिनै पर्ने हुन्छ, तपाईँ लगायत जति पनि पहिचान पक्षधरका अगुवाई गर्ने जति नै नेतृत्व वर्गहरू हुनुहुन्छ नि, तपाईँहरू एक ठाउँमा आएर अब यो पहिचानको मुद्दालाई निष्कर्षमा पुर्याउने काम चाहिँ तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न, यो कुरा चाहिँ भनिदिनु।
होइन, एक नम्बर प्रदेशमा म प्रष्ट छु। एक नम्बर प्रदेशमा कोशी नाम खारेज आन्दोलन र प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्गठन संयुक्त सङ्घर्ष समिति छ। त्यसको मातहतमा यो कोशी के अरे योजना के अरे प्रदेश नम्बर 1 मा भएका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलहरू त्यसका घटक सङ्गठनबाट काम गरिराखेका छन्। 84 साललाई मध्यनजर राख्ने हो भने पनि यही सङ्घर्ष समिति अगाडि बढिनु पर्छन्। जति पनि राजनीतिक सङ्गठनहरू यसका चाहिँ घटक सङ्गठन भएर काम गर्नुपर्छन्। तर आज मिसिगन युनिभर्सिटीमा पढाएका एउटा प्रोफेसर अब राजनीति के अरे शैक्षिक क्षेत्रबाट अवकाश प्राप्त गर्नुभयो, यसो के अरे बुद्धि विलास गर्नका लागि चाहिँ 84मा फेरि राजाले एउटा माननीय भएर एउटा राप्रपा जस्तो पार्टी खोलेर बस्छु भनेर आज यहाँ पहिचानवादी मोर्चा गठन गरेर चाहिँ नि सङ्घर्ष समिति पनि केही पनि होइन, हामीले सबभन्दा सर्वे सर्वा हौँ, अब हाम्रै माताहतमा चाहिँ सबैजना मान्छे गोलबन्द हुनुपर्छ भन्ने खालका भ्रम सिर्जना गर्ने काम लागेका छन्। त्योप्रति तपाईँहरू सचेत हुनुपर्छ। डाक्टर महेन्द्र लावतीले जुन काम गर्यो त्यो संयुक्त सङ्घर्ष समितिलाई कमजोर बनाउँछन्। डाक्टर महेन्द्र लावतीले जुन मोर्चा खोल्यो त्यसले प्रदेश नम्बर 1 पुनः नामाकरण सङ्घर्ष समितिको आन्दोलनलाई खण्डित गर्छन्। महेन्द्र लावतीले पहिचानवादी मोर्चा गठन गर्ने हो भने त्यसको पूर्व शर्त भनेको म संयुक्त सङ्घर्ष समितिको घटक सङ्गठन हुन्छु भनेर घोषणा गर्नु पर्यो। अन्यथा यसले कोशी नाम खारेजलाई आन्दोलन कमजोर बनाउने, संयुक्त सङ्घर्ष समितिलाई विभाजित गर्ने, डगेन्द्र सिंह थेगिम जो एउटा स्वतन्त्र उम्मेदवारलाई हामीले जुन प्रकारको मत ल्यायो त्यो मतलाई थप विभाजन गर्नको षड्यन्त्रमा डाक्टर महेन्द्र लाहोटी लागेको छ। होइन भने महेन्द्र लाहोटीले लिएका ती अनुहारहरू, हिजो भेडेटार एकता भाँड्ने त्यही मान्छे हो, राजेन्द्र के अरे कुमार लिङ्गदेनको पार्टी विभाजन गर्ने त्यही मान्छे हो, अशोक राईको पार्टी विभाजन गर्ने त्यही मान्छे हो। अब यही मान्छे लिएर तपाईँको चाहिँ रक्सी उही बोतल फेरेर जनताले पत्याउँछ?
अनि यस्तोलाई त यस्तो जो पहिचान पक्षधर बनेर यहीँभित्र बसेर कुठाराघात गर्ने, अन्तर्घात गर्ने, षड्यन्त्र गर्नेहरूलाई त भक्काभक्की तपाईँहरूले कारवाही किन नगरेको?
कारवाही किन गर्ने? जनताले गर्छन् कारवाही। हामी 36 पन्ना 37 पन्नाको घोषणापत्र र के अरे विधान बनाएर जनताको अगाडि साङ्गठनिक संरचना निर्माण गरेर जनता त जनताको घर दैलोमा जाँदा त जनताले पत्याएका छैनन्। A4 साइजमा उसका मनमा राति सपनामा जे जे फुर्यो त्यही त्यही जे घोषणापत्रको रूपमा लेखेर पत्याउँछन्।
त्यो सम्भव छैन।
A4 साइजमा भनौँ न A4 को 1.5 पेज होइन, न त्यसको सिद्धान्त के हो थाहा छैन, त्यसको साङ्गठनिक संरचना के हुन्छन् थाहा छैन, कुन कुन जिल्लामा कस्तो खालको सङ्गठन निर्माण गर्छ त्यो थाहा छैन। अनि के भन्छ होटलमा चाहिँ पैसा खर्च गरेर मासु भात खुवाएको छ, अनि त्यहाँ चाहिँ के जम्मा भएको चाहिँ मान्छेलाई चाहिँ पहिचानवादी मोर्चा भनेर चाहिँ सँगै राखेर फोटो खिचाएको छ होइन। यस्तो हो, यो बढी हो।
नाटक बढी भयो क्या। र अन्तमा भनिदिनुहोस्, अब तपाईँले भन्नु एउटा कुरा चाहिँ भनिदिनुहोस्, अब यो सबै पहिचान पक्षधरका तपाईँ नेताहरू, पार्टीहरू, साना साना झुन्डाहरू सबै एकजुट हुने सम्भावना कतिको छ?
मैले भने पर्दैन। संयुक्त सङ्घर्ष समिति गठन भइसकेको छ, त्योभित्र माओवादी, एमाले, काङ्ग्रेसका चाहिँ जनवर्गीय सङ्गठन, जातीय सङ्गठनहरू आइसकेका छन्। अब जो जो आउँछन् सिद्धान्त मिले पार्टी एकीकरण गरेर अगाडि बढौँ, सिद्धान्त मिलेन भनेपछि कमसेकम यो देश, यो के अरे प्रदेश नम्बर 1 मा कोशी नाम खारेज गरेर पहिचानमा आधारित नामाकरणको लागि सबै एकजुट भएर यसको घटक सङ्गठन भएर लागौँ।